विभेद टिकेको किन छ भन्दाखेरि यसबाट चाहिँ फ्रीमा पजाउन पाइयो नि त। जस्तै म कहाँ हजुरले जोत्नुभयो मानौँ, मेरो बाबा कहाँ हजुरको बाबाले जोत्नुभयो, मेरो हजुरबुवा कहाँ हजुरको हजुरबुवाले जोत्नुभयो। कम मूल्यमा, कम लगानीमा, कम ज्यालामा धेरै काम गराउन पाइयो। अहिले पनि पहाडमा गएर हेर्ने हो भने रुखो जग्गा, ढुङ्गा भएको जग्गा, सिम, गाउँघरे भाषामा भन्न पर्दाखेरि लागो लाग्ने भूत लाग्ने भन्ने भन्छ नि, त्यस्तो त्यस्तो चाहिँ डराउने ठाउँ जङ्गलका मुखमा दलित बस्ती राखिदिएको छ। उब्जनी हुन्न, न भैँसी ब्याउँछ न गाई ब्याउँछ, ब्याइहाल्यो कथम कदाचित भने साहुको ऋण तिर्न पर्यो, घरमा अन्न हुन्न, घरमा खाना नभएपछि त चाकरी गर्न जानु पर्यो नि। त्यस्तो प्लानिङ गरेर उनीहरूले चाहिँ कृषि पनि नहोस्, पशुपालन पनि नहोस्, व्यापार पनि नहोस्, आय आर्जन उनको केही नहोस्, त्यस्तो व्यवस्थापन गरेर आर्थिक आम्दानी भन्ने जातै केही नहोस् भएर त्यो चाहिँ दलित वर्गलाई, कथित दलित वर्गलाई, अहिले शिल्पकार समुदाय भन्नुपर्छ भनेर आएको छ, शिल्पी समुदायलाई एकदम आर्थिक रूपमा एकदम निरीह तल पारेर राखेको छ हाम्रो समाजले। त्यही भएर त्यो वर्गले उन्नति गर्न सकेन, उनले फ्रीमा काम गर्नु पर्यो। अब एउटा रमाइलो कुरा गरिहालौँ, सही कुरा। अहिले पहाड खाली भएछ नि, मेची महाकाली गाउँ खाली भयो, पहाड खाली भयो, किन भन्दाखेरि हिजो फ्रीमा त्यो श्रमिक वर्गले, दलित वर्गले काम गर्थ्यो र पहाड हराभरा थियो। अहिले उसले फ्रीमा गर्नु छोड्यो, ऊ पनि के अरे सांस्कृतिक शैक्षिक अवधारणामा अगाडि बढ्यो हुनाले गर्दा फ्रीमा काम गर्ने मान्छे नभएको आज पहाड खाली छ। त्यस कारणले गर्दा फ्रीमा कमाउनका निम्ति उसलाई जन्मजात दास, जन्मजात अछुत, जन्मजात तल्लो घोषणा गरेपछि त उसलाई आर्थिक रूपमा डोमिनेट गर्ने, सामाजिक सांस्कृतिक धार्मिक रूपमा तल पारेपछि के भयो? ऊ बाध्य भएर चाहिँ जदो मालिक बराजु बर्जु भन्दै हात जोड्न पर्यो परेन हो। त्यही भएर विभेद अहिलेसम्म टिकेको हो। यो सत्य कुरा हामीले लुकाउनै हुन्न, खास यही नै हो। सामन्ती सामाजिक संरचनाका कारणले समाजमा वैज्ञानिक श्रमको अवधारणा नभएको हुनाले र भएको श्रम पनि जातका आधारमा विभाजन गरिएको हुनाले यो विभेद टिकेको हो। यही हो।